येशू को हुनुहुन्छ? लेखक पटर वाकर, वाचन के.आर. शर्मा। प्रारम्भिक क्रेडिट्स। समर्पण। म यो पुस्तिका तपाईलाई समर्पित गर्दछु पाठक। मलाई येशू ख्रीष्टको बारेमा साझा गर्न अनुमति दिनुभएकोमा धन्यवाद। मलाई बाइबलमा कुनै औपचारिक निर्देशन दिइएको छैन, न त म धेरै धर्मशास्त्रीय मुद्दाहरूमा कहाँ उभिन्छु भन्ने कुरामा स्पष्ट छु। तथापि म येशूको अनुयायी हुँ र मलाई धर्मशास्त्र मनपर्छ। मलाई केही विचार साझा गर्न अनुमति दिनुहोस्। अध्याय 1 परिचय। यदि तपाई यो प्रश्न सोध्दै हुनुहुन्छ, येशू को हुनुहुन्छ? तपाई साँच्चै एक अद्भुत ठाउँमा हुनुहुन्छ। तपाई परमेश्वरसँग रिसाउन सक्नुहुन्छ वा यस समयमा परमेश्वरमा विश्वास छैन, वा सायद तपाई परमेश्वरमा विश्वास गर्नुहुन्छ तर चोट लागेको छ। हुन सक्छ तपाई मुस्लिम, हिन्दू, बौद्ध वा कुनै आस्थाको हुनुहुन्छ। तपाई पूर्णतया फरक ठाउँमा हुन सक्नुहुन्छ कि तपाईले परिभाषित गर्न पनि सक्नुहुन्न। मेरो साथी, तपाई कस्तो महसुस गरिरहनु भएको छ वा तपाई कहाँ हुनुहुन्छ? बाइबलको परमेश्वर पहिलोदेखि अन्तिम पुस्तक तपाईलाई स्वागत गर्नुहुन्छ, यहाँसम्म कि तपाईलाई सोध्न बिन्ती गर्नुहुन्छ, येशू को हुनुहुन्छ? तपाईसँग धेरै धेरै प्रश्नहरू हुन सक्छन् जुन म सम्बोधन गर्न सक्दिनँ र गर्न सक्दिनँ। साँच्चै यो छोटो पुस्तिकामा म येशूको एक विश्वासीको रूपमा मात्र तपाईकहाँ आउँछु र तपाईसँग केही विचारहरू साझा गर्दछु। मेरा स्रोतहरू मेरा विश्वास बाइबल र परमेश्वरको आत्मा हुन्। म विश्वास गर्छु कि बाइबल 66 वटा पुस्तकहरू वा लेखहरूको सङ्कलन ईश्वरको प्रेरित वचन हो। कुनै पनि राम्रो वा साँचो कुरा जस्तै बाइबललाई गलत बुझ्न, दुरुपयोग गर्न र शङ्का गर्न सकिन्छ। यद्यपि बाइबल प्रयोग गर्नमा मानिसका त्रुटिहरू भए तापनि यो सत्यको इमान्दार खोजीका लागि परमेश्वरको भरपर्दो स्रोत हो। यो अशिक्षित पुरुषहरूले लेखेका थिए ताकि यसलाई पढ्न सजिलो होस्। परमेश्वरले आफूलाई बाइबलमा हामीबाट लुकाउनु भएको छैन, उहाँले हामीलाई प्रकट गर्नुभएको छ। अब म भित्र जान्छु र यो सबै महत्त्वपूर्ण प्रश्नमा मेरो विचार प्रस्तुत गर्दछु। येशू को हुनुहुन्छ? अध्याय 2। येशू को हुनुहुन्छ? बाइबलले हामीलाई सिकाउँछ कि येशू ख्रीष्ट, जसको अर्थ परमेश्वरले बचाउनुहुन्छ, मानिसको रूपमा परमेश्वर हुनुहुन्छ। परमेश्वरले मानिस हुन स्वर्गबाट तल झर्नुभयो ताकि हामीले परमेश्वरलाई व्यक्तिगत रूपमा चिन्न सकौँ र पूर्ण रूपमा परमेश्वरसँग जोडिन सकौँ। येशू शरीरमा परमेश्वर हुनुहुन्छ। उहाँ हाम्रो पाप क्षमा गर्न आउनुभयो र हामीलाई अनन्त जीवन दिन आउनुभयो। यो येशू को हो र उहाँ किन आउनुभयो? प्रकाश। बाइबल आफैले हामीलाई बताउँछ कि यो एक अथाह सत्य हो, बुझ्न असम्भव छ। हामी यो सत्यलाई सम्झन सक्दैनौँ कि परमेश्वरले हामीलाई बचाउनको लागि मानव रूपमा प्रवेश गर्नुभयो। हामीले यो प्राप्त गर्न सक्दैनौँ। यो हाम्रो लागि धेरै ठुलो छ। हो, बाइबलले हामीलाई बताउँछ कि यो सत्य, यस्तो अद्भुत सत्य हाम्रो दिमागमा बस्नको लागि बनाइएको थिएन। हामीलाई भनिएको छ कि परमेश्वरको यो सत्य येशू ख्रीष्ट आत्मा र सत्य हो र हामीकहाँ दिमागको बुझाइद्वारा होइन, तर हाम्रो आत्माहरू हाम्रो हृदयमा प्रकाशद्वारा आउँछ। यदि तपाई म जस्तै र धेरैजसो परमेश्वरलाई प्राप्त गर्ने प्रयास गर्नुहुन्छ वा उहाँलाई आफ्नो दिमागमा फिट गर्नुहुन्छ, हाम्रो आत्मा र हृदयलाई ड्राइभिङ सिट लिन दिन धेरै गाह्रो हुन सक्छ। तर तिमीलाई थाहा छ मेरो साथी, अहिले जीवनमा तिम्रो लागि अमूल्य सबै चिजहरू, साथीहरू, परिवार, आनन्द, प्रेम, शान्ति, क्षमा, दया, यी चिजहरू दिमागका सत्य होइनन्, तर हृदय र आत्माका हुन्।
वास्तवमा धेरै अवस्थामा हामीले हाम्रो दिमाग, हाम्रो समझ चोट वा हृदय सत्य वा सम्बन्धलाई चोट पुर्याएका छौँ। के तपाईले कहिले आफ्नो टाउकोलाई आफ्नो हृदयलाई उचाल्न दिनुभएको छ र त्यसपछि पछुताउन आउनुभएको छ? यदि परमेश्वर मेरो सानो दिमाग वा मेरो अप्रत्याशित बुझाइमा फिट हुनुहुन्छ भने उहाँ साँच्चै एक धेरै सानो परमेश्वर हुनुहुनेछ। हामीलाई बाइबलमा भनिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका उपासकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। येशू आफैले उहाँका वचन र प्रकाशको बारेमा भन्नुभयो, मेरा वचनहरू आत्मा र जीवन हुन्। के तपाईले येशूको सत्यतालाई आफ्नो दिमागको लागि चुनौतीपूर्ण तर आफ्नो हृदयको ढोका ढकढकाउने जस्तो महसुस गर्नुभएको छ? अध्याय 3, ख्रीष्टको सन्देश। यो चाखलाग्दो छ कि कसरी येशूले मानिसहरूलाई उनीहरूको विश्वासको लागि अपिल गर्नुभयो। उनी पैसा वा सम्पत्ति दिएर आएका होइनन्। उहाँ धर्मशास्त्रीय प्रश्नहरूको जवाफ दिन पनि आउनु भएन। उनले यस्तो कुरा भने, कसैलाई तिर्खा लागेको छ? उसलाई मकहाँ आउनुहोस् र पिउन दिनुहोस्। जसले मलाई विश्वास गर्दछ तिनीहरू भित्रबाट जीवित पानीको धाराहरू बग्नेछ। येशूले हामीलाई तिर्खा लागेको भनेर सोध्नुभयो र उहाँले जिउँदो पानी प्रतिज्ञा गर्नुभयो। यो हाम्रो दिमागमा फिट हुँदैन र अझै पनि यो हाम्रो आत्मामा गहिरो तल खस्छ र वास्तवमा केही थपको लागि हाम्रो आवश्यकता पूरा गर्न देखिन्छ। के येशूको यो प्रश्न, के तिमी तिर्खाएका छौ, तपाईको आत्मामा गुन्जिन्छ? वा उदाहरणको लागि येशू भिडतिर फर्कनुभयो र सोध्नुभयो, के कोही थाकेको छ? र त्यसपछि उहाँले अर्कै प्रकारको आराम दिने प्रतिज्ञा गर्नुभयो। येशूले चमत्कारहरू गर्नुभयो, तर उहाँका चमत्कारहरूका लागि उहाँको विशेष उद्देश्य थियो। एकपटक येशूले धेरै ठूलो भिडलाई भन्नुभयो कि उहाँले चमत्कार गर्नुको कारण थियो ताकि हामी सबैले बुझ्न सकौँ कि उहाँसँग पापहरू क्षमा गर्ने शक्ति छ। थोरै समयको लागि केही मानिसहरूको जीवनलाई राम्रो बनाउनको लागि उहाँले चमत्कारहरू गर्नु भएन। उहाँले चमत्कारहरू गर्नुभयो ताकि हामीले हाम्रो पाप क्षमा गर्ने उहाँको शक्ति देख्न सकौँ र स्वर्गमा हाम्रा नामहरू लेख्न सकौँ। त्यसो भए उनको सन्देश के थियो? मेरो आत्मामा यो जीवन, यो विश्राम, यी जीवित पानीहरू कसरी हुन सक्छु? यहाँ छ जहाँ येशूको सन्देश जीवनमा आउँछ, शाब्दिक रूपमा र व्यक्तिगत रूपमा। येशूले भन्नुभयो, ढोका म नै हुँ र मबाट आउने जो कोहीले पनि उद्धार पाउनेछ। येशूले परमेश्वरको बारेमा सिकाउनु भएन। परमेश्वरलाई चिन्नको लागि येशूले हामीलाई आफूमा निम्तो दिनुभयो। तपाईको जीवनमा अहिलेको सबैभन्दा गहिरो कुरा भनेको कोही हो न केही न केही अवधारणा। एक मिनेटको लागि सोच्नुहोस्, दिनको अन्त्यमा तपाईलाई सबैभन्दा बहुमूल्य चीज के हो? म तपाईलाई ग्यारेन्टी दिन्छु कि यो एक व्यक्ति हो। परमेश्वर एउटै हुनुहुन्छ। तपाईका लागि परमेश्वरको गहिरो सत्य उहाँ आफै हुनुहुन्छ। मानिस बन्नुमा उसको उद्देश्य थियो कि तपाई र मैले वास्तवमा देख्न। 4 विश्वास। येशूले हामीलाई उहाँमा विश्वास गर्न चुनौती दिनुहुन्छ। यो उहाँको निमन्त्रणा थियो जब उहाँ वास्तवमा मानिसहरूसँग हुनुहुन्थ्यो र तिनीहरूले उहाँलाई देख्न सक्थे। यदि तिनीहरूले उहाँलाई देख्न सक्थे भने किन उहाँलाई विश्वास गर्नमा यो सबै जोड? यस विश्वासको मुद्दामा मलाई दुईटा कुरा आउँछन्। एक साँचो मित्रले तपाईलाई विश्वास गर्छ। के तपाईसँग कहिले तथाकथित साथी छ जो तपाईको लागि होइन? यो व्यक्तिले तपाईलाई देख्छ र चिन्छ र तपाई वरपर हुँदा पनि तपाईलाई स्वीकार गर्दछ। यो व्यक्तिको तपाईसँग सम्बन्ध छ, तर तिनीहरूले तपाईलाई विश्वास गर्दैनन्। तिनीहरूले वास्तवमा तिनीहरूको हृदयको एक भाग तपाईको लागि बन्द गरेका छन्। के तपाई यो भावना सम्बन्धमा यो अनुभव सम्बन्धित छ? येशू आउनुभयो शरीरमा परमेश्वर हामीसँग हुनको लागि। उहाँको नाम इमानुएलको अर्थ हो परमेश्वर हामीसँग। येशूले तपाईले उहाँलाई स्वीकार गरेको मात्र चाहनुहुन्न, तिमीसँग प्रेम विश्वास सम्बन्ध राख्न आएको हो। एक अर्कामा विश्वास नै साँचो मित्रताको जीवन हो। येशूले भन्नुभयो, मैले तिमीलाई मेरो साथी भनेको छु। येशूले यो पनि भन्नुभयो कि साथीले आफ्नो मित्रको लागि आफ्नो जीवन बलिदान गर्नुभन्दा आफ्नो प्रेम देखाउन सक्ने कुनै ठूलो तरिका छैन। नम्बर 2, हेर्नु भनेको विश्वास गर्नु होइन। जब येशू पृथ्वीमा हुनुहुन्थ्यो, धेरै मानिसहरूले उहाँको शक्ति देखे तर उहाँमा विश्वास गरेन। हुन सक्छ तपाई म जस्तै कहिलेकाहीँ चाहनुहुन्छ वा भन्नुहुन्छ, यदि मैले वास्तवमा येशूलाई देख्न पाएको भए। सत्य यो हो, धेरै पटक वास्तवमा जब उहाँले चमत्कारहरू गर्नुभयो, मानिसहरू वास्तवमा उहाँको विरुद्धमा गए। अन्तमा उहाँलाई हेर्ने सबैजना जसले उहाँलाई सुनेका छन्, उहाँसँग हिँडेका छन्, उहाँका चिन्हहरू र आश्चर्य कर्महरूको आनन्द उठाइरहेका छन्, कि त उहाँको विरुद्धमा षड्यन्त्र गरे वा उहाँलाई त्यागे। बिहानको उज्यालोमा उसलाई देखेका सबैको बीचमा मारिएको थियो। त्यसैले येशूले हामीलाई विश्वासमा बोलाउनुहुन्छ, दृश्य होइन। जब मानिसले उसलाई देख्यो, उसलाई मारे। हामीले आफ्नो आँखाले देखेको कुरालाई पछ्याउन र प्रति वफादार हुन हामी आफैमा भरोसा गर्न सक्दैनौँ। हामी केही समयको लागि वफादार हुन सक्छौँ, चेलाहरू जस्तै, तर कुनै समयमा हाम्रो आँखा, हाम्रो दिमाग, हाम्रो हृदयले हामीलाई निराश पार्छ र हामी पछ्याउँदैनौँ। हामीले देखेको र माया गरेको कुराको विरुद्धमा पनि हुन सक्छौँ। हाम्रो हृदयले हामीलाई निराश पार्छ र हामी पछ्याउँदैनौँ। हामीले देखेको र माया गरेको कुराको विरुद्धमा पनि हुन सक्छौँ। येशूले आफ्नो चेला थोमालाई भन्नुभयो, धन्य हुन् ती जो विश्वास गर्छन् तर देखेका छैनन्। यहाँ पृथ्वीमा येशूले हामीले आफ्नो हृदयको आँखाले हेर्न चाहनुहुन्छ र विश्वास गर्नुहुन्छ, अर्थात् प्राप्त गर्नुहोस्, पालना गर्नुहोस्, पालन गर्नुहोस्, पूजा गर्नुहोस्। येशू तपाईसँग साँचो सम्बन्ध, मित्रता चाहनुहुन्छ। एक दिन हामी महिमामा जान्छौँ, जहाँ हाम्रा आँखाहरू शुद्ध हुनेछन् र हाम्रो हृदय स्थिर हुनेछ र हामीले उहाँलाई सामनामा देख्नेछौँ। तर अहिलेको लागि आह्वान विश्वासको लागि हो। अध्याय 5, खजाना। येशूलाई किन हेर्न र विश्वास गर्न गाह्रो छ? किन सारा संसारले येशूको कुरा सुनेर विश्वास गर्दैन? जब म धर्मशास्त्र पढ्छु, परमेश्वरले कसरी काम गर्नुहुन्छ भनेर छक्क पर्छु। समयको सुरुदेखि नै परमेश्वरले प्रत्येक व्यक्तिलाई समान रूपमा माया गर्नुभए तापनि कसैले परमेश्वरलाई चिनेका थिए र कसैलाई थाहा थिएन। यो हो र हुनेछ। हाम्रो लागि बुझ्न, व्याख्या गर्न असम्भव छ। येशू पृथ्वीमा हिँड्नुहुँदा, प्रचार गर्नु र चमत्कारहरू गर्नुहुँदा ठ्याक्कै त्यस्तै थियो। केही मानिसहरू उहाँको खुट्टामा परे र भने, तपाई प्रभु हुनुहुन्छ। अरूले उहाँलाई तुच्छ हेरे, उहाँलाई गाली गरे र उहाँको अधिकारलाई चुनौती दिए। यो कसरी हुन सक्छ? कसरी एकजना मानिसले ख्रीष्टलाई हेर्न सक्छ र परमेश्वरलाई देख्न सक्छ र अर्कोले एकै समयमा ख्रीष्टलाई हेर्छ र केवल एक मानिसलाई देख्न सक्छ? म यो व्याख्या गर्न सक्दिनँ। तर मैले येशूको जीवन र शिक्षामा के देखेको छु, त्यो हो कि उहाँले आफूलाई गहिरो र शान्त तरिकामा प्रकट गर्नुभयो। यति गहिरो र यति चुपचाप। जब एक व्यक्तिले येशूलाई वास्तवमै देख्यो, उहाँ को हुनुहुन्छ? परमेश्वर हामीसँग। प्रकाशले व्यक्तिको हृदयमा पुग्यो र तिनीहरूलाई सदाको लागि परिवर्तन गर्यो। तर किनभने यो प्रकटीकरण धेरै गहिरो र शुद्ध र शान्त छ, यो कहिल्यै ध्यान नदिइकन हामी मध्ये धेरै अघि सर्छ।
हामी जीवनको सतहमा यति धेरै कोलाहल र चाहनाबाट विचलित छौँ कि परमेश्वरका गहिरा चीजहरू मात्र हामीबाट बग्छन्। यो सत्यलाई चित्रण गर्न येशूले एउटा छोटो दृष्टान्त भन्नुभयो। उहाँले भन्नुभयो, स्वर्गको राज्य खेतमा गाडिएको खजाना जस्तै हो। जब एकजना मानिसले त्यो भेट्टाए तब त्यसले फेरि लुकायो र आनन्दमा गएर आफूसँग भएका सबै बेचेर त्यो खेत किन्यो।
अध्याय 6 रगत। येशूको कथा अविश्वसनीय छ। हामीलाई भनिएको छ कि परमेश्वरको रूपमा उहाँ हामीलाई हाम्रो पाप, हाम्रो दागबाट मुक्त गर्न आउनुभयो। हाम्रो गहिरो पापले सामान्यतया रगतको ट्रेल छोड्छ। रगत मानिसहरूको जीवनको स्रोत हो। जहाँ हिंसा हुन्छ, जहाँ दुर्व्यवहार हुन्छ, जहाँ दुर्भाग्य हुन्छ, जहाँ मृत्यु हुन्छ। हामी सबैको हातमा छ, चाहे प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा। हामी दासत्व र दुर्व्यवहारमा बनेको संसारमा बाँचिरहेका छौँ र हामी सबैले या त रगत बगायौँ वा चोरीका सामानहरू उपभोग गरेका छौँ जुन मानिसहरूलाई महँगो छ र परमेश्वरबाट हाम्रो अलगाव। त्यसैले येशू आउनुहुन्छ र उहाँले हामीलाई यस पाप र अन्धकारबाट मुक्ति गर्न चाहनुहुन्छ। हामीले भोगेका गलत र हामीले गरेको गल्तीबाट उहाँले हामीलाई मुक्त गर्न चाहनुहुन्छ। उहाँ हरेक आत्मा, हरेक हृदय र हामी बस्ने भूमिलाई निको पार्न र पुनर्स्थापित गर्न चाहनुहुन्छ। हामीलाई भनिएको छ कि येशूले यस अविश्वसनीय आध्यात्मिक तरिकामा यो मुक्ति र क्षमाको लागि बाटो खोलिदिनुभयो। येशूले हाम्रो पापलाई आफ्नै व्यक्ति र शरीरमा लिनुभयो र त्यसपछि त्यसैसँग मर्नुभयो। बाइबलको एउटा पदले यसलाई यसरी राख्दछ, उनी हाम्रा लागि पाप भए। येशूले मेरो दोष र लाज आफैमा लिनुभयो र त्यसपछि मरे। मेरो पापको साथ मरेपछि येशू मरेकाहरूबाट बौरी उठ्नुभयो, तर मेरो पाप उहाँसँगै फर्किएन। उहाँले पापलाई चिहानमा छोड्नुभयो। त्यसैले बोल्न येशूले मेरो पाप लिनुभयो, त्यसैसँग मर्नुभयो र मेरो लागि केवल क्षमा र नयाँ जीवन लिएर फर्कनुभयो। बाइबलको एउटा शक्तिशाली पदले यसलाई यसरी वर्णन गर्दछ, हाम्रो पापको रगतभन्दा येशूको रगतले राम्रो वचन बोल्छ। यस कारणले गर्दा जब हामी येशूमा विश्वास गर्छौँ र उहाँको क्षमा स्वीकार गर्छौँ, हामी उहाँको बलिदानको रगतको लागि, येशूको रगतको लागि कृतज्ञ छौँ।
अध्याय 8 निमन्त्रणा। येशूले भन्नुभयो, ढोका म नै हुँ र जो मबाट आउँछ उसले उद्धार पाउनेछ। यूहन्ना 10:9। के तपाई अहिले नै येशूलाई आफ्नो हृदय र जीवनमा निम्तो दिन चाहनुहुन्छ? यो एक आत्मिक निर्णय हो र येशूलाई आफ्नो जीवनमा दिँदा तपाईले आफ्नो पापको क्षमा र अनन्त जीवन पाउनुहुनेछ। तपाईले येशूलाई चिन्ने क्षणमा तपाई नयाँ बाटोमा हुनुहुन्छ र जुन दिनको पूर्ण उज्यालोसम्म सधैँ उज्यालो हुन्छ। हितोपदेश 4:18। यहाँ छ कि तपाई अब मृत्युबाट जीवनको पुल पार गर्न सक्नुहुन्छ र येशू ख्रीष्टलाई चिन्नुहुन्छ। त्यहाँ गर्न दुई मुख्य चीजहरू छन्। मैले यहाँ तल राखेको छु र त्यसपछि मैले एउटा प्रार्थना लेखेको छु जुन तपाईले पढ्न सक्नुहुन्छ र आफ्नो हृदयबाट प्रार्थना गर्न सक्नुहुन्छ। नम्बर 1, पापको पश्चाताप। तपाईले आफ्नो पापको पश्चाताप गर्न आवश्यक हुनेछ। हो, यो कठिन कदम हो, तर येशूले बोलाउनु भएको एउटा कदम हो। तपाईले अहिले नै निर्णय गर्न आवश्यक छ कि परमेश्वरको मद्दतले तपाई आफ्नो जीवनमा पापबाट टाढा जानुहुनेछ। पैसाको माया, लालच, लोभ, बेइमानी, लत, व्यभिचार, अश्लील साहित्य आदि। पापको पश्चाताप एक हृदय निर्णय हो र समयसँग आफ्नो जीवन र घरमा
देखिनुपर्छ। त्यहाँ केही चीजहरू हुन सक्छ जुन तपाईले काट्नु, सञ्चार गर्न, फ्याँक्नु, बन्द गर्न, छोड्नु। यदि तपाई अब पश्चाताप गर्ने निर्णय गर्नुहुन्छ र फिर्नुहोस्। जसलाई पश्चाताप भनेको के हो? तपाई सही दिशामा सामना गर्दै हुनुहुन्छ यो अर्को चरणको लागि। नम्बर 2, येशू ख्रीष्टमा विश्वास। हामीले कुनै पनि वास्तविक सम्बन्धमा विश्वास र विश्वासको महत्त्व र सत्यमाथि छलफल गर्यौं। येशूले हामीलाई उहाँमा विश्वास गर्न बोलाउनुहुन्छ। येशूले हामीलाई विश्वासको यो कदम चाल्न बोलाउनुहुन्छ र उहाँमा विश्वासको घोषणा ठूलो स्वरमा बोल्नुहुन्छ। मैले यहाँ तल एउटा प्रार्थना लेखेको छु कि तपाईले आफ्नो बनाउन सक्नुहुन्छ। प्रार्थना हृदयबाट उठ्नुपर्छ, इमान्दार हुनुपर्छ। यदि तपाईले आफ्नो पापको पश्चाताप गर्नुभयो र येशू ख्रीष्टमा आफ्नो विश्वास राख्नुभयो भने उहाँले यस क्षणमा आफ्नो पवित्र आत्मा तपाईको हृदयमा राख्नुहुनेछ, तपाईको पाप क्षमा गर्नुहुनेछ र स्वर्गमा तपाईको नाम लेख्नुहुनेछ। प्रिय प्रभु येशू, मलाई माया गर्नुभएकोमा म तपाईलाई धन्यवाद दिन्छु। मेरो पापको लागि मर्नुभएकोमा म तपाईलाई धन्यवाद दिन्छु। मलाई क्षमा र अनन्त जीवन प्रदान गर्नुभएकोमा म तपाईलाई धन्यवाद दिन्छु। आज म मेरो पापको पश्चाताप गर्छु र मेरो विश्वास र भरोसा राख्छु। म तपाईलाई मेरो पाप क्षमा गर्न र ममा तपाईको पवित्र आत्मा खन्याउन अनुरोध गर्दछु। धन्यवाद प्रभु, मलाई माफ गर्नुभएकोमा। धन्यवाद प्रभु येशू, मलाई बचाउनु भएकोमा। मलाई अब वफादार हुन मद्दत गर्नुहोस् र मेरो जीवनका सबै दिनहरू पछ्याउनुहोस् जबसम्म म तिमीलाई आम्ने सामने नदेऊ। येशूको नाममा प्रार्थना गर्दछु, आमेन।
अध्याय
9, जीवन नयाँ। यदि तपाईले येशूमा विश्वासको यो कदम चाल्नु भएको छ भने तपाईले मुक्ति पाउनुहुनेछ। तिमीलाई क्षमा गरिएको छ। तिमी नयाँ सृष्टि हौ। यो परमेश्वरको सत्य हो। यो येशूको सन्देश हो। एक नवजात विश्वासीको रूपमा यो साँच्चै महत्त्वपूर्ण छ कि तपाईले हरेक दिन बाइबल पढ्न सुरु गर्नुहोस् र येशूसँग प्रार्थनामा केही मिनेट बिताउनुभयो। यो पनि साँच्चै महत्त्वपूर्ण छ कि तपाई राम्रो क्रिश्चियन चर्चमा सामेल हुनुहोस् ताकि तपाई आफ्नो विश्वास र अन्य विश्वासीहरूको समर्थनमा बढ्न सक्नुहुन्छ। यदि तपाईसँग बाइबल छैन भने म किन्नको लागि एउटा खोज्न सुझाव दिन्छु। नयाँ अन्तर्राष्ट्रिय संस्करण बाइबल NIV वा अंग्रेजी मानक संस्करण बाइबल ESV को लागि अनलाइन वा पुस्तक पसलहरूमा खोज्नुहोस्। म के गर्छु? दिनमा एक अध्याय पढ्छु। हुन सक्छ ल्यूकको पुस्तकबाट सुरु गर्नुहोस् र त्यसपछि मात्र पढ्न जारी राख्नुहोस्। एउटा राम्रो भरपर्दो चर्च खोज्नुहोस्, प्रार्थना गर्नुहोस् र प्रभु येशूलाई यस निर्णयमा तपाईलाई अगुवाई गर्न अनुरोध गर्नुहोस्। आफूलाई चिन्ने र विश्वास गर्ने क्रिश्चियनबाट मण्डली सिफारिसको लागि सोध्नुहोस्। हप्तामा एक पटक मण्डलीमा पुग्नु भनेको प्रभुको लागि एउटा बलिदान प्राथमिकता हो। तपाईले आफ्नो तालिकामा केही कुराहरू परिवर्तन गर्नुपर्ने हुन सक्छ र तपाईको वित्तमा पनि यो हुन सक्छ। यसका लागि परमप्रभुले तपाईलाई आदर गर्नुहुनेछ। म तपाईबाट सुन्न मन पराउँछु। यदि तपाईले विश्वासको यो कदम बनाउनु भएको छ भने निम्न पृष्ठमा मेरो वेबसाइट मार्फत मलाई इमेल पठाउनुहोस् र मलाई थाहा दिनुहोस्। म तपाईसँग रमाउनेछु र तपाईको लागि प्रार्थना गर्नेछु। तिमीलाई आशीर्वाद मेरो भाइ, मेरी बहिनी। जबसम्म हामी एक अर्कालाई व्यक्तिगत रूपमा भेट्दैनौँ, पारिवारिक पुनर्मिलनमा,
भगवानले तपाईलाई येशूको नाममा आशिष, रक्षा र समृद्धि दिनुहुन्छ। अन्त्य क्रेडिट्स।